ल विद्यार्थी साथीहरू, तपाईँको योभन्दा अगाडिका चारवटा सब्जेक्टको इक्जामिनेसन्स कस्तो भयो त? होप तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूको इक्जामिनेसन्स एकदमै राम्रो भयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र अबको जुन अर्गनाइजेसन्स बिहेभियर एन्ड HRM भन्ने सब्जेक्ट छ, यो सब्जेक्ट्सको पनि इक्जामिनेसन्स राम्रै हुनेवाला छ होइन, राम्रै हुन्छ, प्रिपेरेसन्स गरेर जाने राम्रै हुन्छ होइन। भनिसकेपछि अब हाई अब तपाईँहरू त कति 15 क्लासमा त जाने भइहाल्यो नि त अब यो पछि होइन, त्यो कुरा छँदैछ। र तपाईँहरूलाई चाहिँ यस भिडियोमा हामीले यो सब्जेक्टसँग सम्बन्धित रहेर प्रत्येक च्याप्टरमा के कस्ता क्वेसन्सहरू आउन सक्छन् त भनेर क्वेसन्सको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यसै सब्जेक्ट्सका केही च्याप्टर्सहरूको बारेमा हामीले भर्खरै केही भिडियोजहरू प्रोभाइड गरेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा त्यसलाई हामीले कमेन्टमा पिन गरेर राखिदिउँला। र तपाईँलाई साथै तपाईँहरूलाई चाहिँ त्यस्तै गरेर सम्पूर्ण च्याप्टर्सहरूको समराइज भर्जनमा चाहिन्छ भने तपाईँले यसो न चाहिन्छ भनेर कमेन्ट लेखिदिनु होला, किनभने 8-10 सेकेन्डको कुरा न हो लेख्ने कमेन्ट होइन। त्यो गरिसकेपछि मैले जति सक्दो ल्याउने प्रयास गर्छु, त्यो कुरा छँदैछ है त। अनि इक्जामिनेसन्सलाई आफ्नै वेबाट प्रिपेरेसन्स गर्ने। अब यसको preparations organisation behaviour and HRM भन्ने सब्जेक्टको इक्जामिनेसन्सको प्रिपेरेसन्स गर्दाखेरिमा तपाईँले पहिलो कुरा मोडेल सेटलाई यसो नै हेर्ने होइन, अनि पास्टका क्वेसन्सहरू हेर्ने। अब यहाँनिर मैले चाहिँ आफै एनालाइसिस गरेर ल्याएको छु, किनभने पास्टका क्वेसन त ओल्ड is गोल्डमा छँदैछन् नि त, त्यहाँ तपाईँले हेरिहाल्नुहुन्छ। पास्टका क्वेसन्सहरू पनि रिपिटेड हुन्छन्, त्यस कारणले गर्दाखेरिमा चाहिँ 76देखि 81मा आएका ग्रुप ए बी सी सबैमा आएका क्वेसन्सहरूलाई पनि यसो टुच्च हेर्दै जाने, अध्ययन गर्दै जाने, नजानेका कुरा सोध्ने मैले भनिरहेको हुन्छु, बारम्बार सोधि पनि राख्नु भएको हुन्थ्यो, त्यो कुरा छँदैछ है त। ल अब हामी जान्छौँ के कस्ता क्वेसन्सहरू आउँछन् त भन्ने कुरामा त एनालाइसिसको कुरा हो है। अब यसमा हामीले एन्सर डिस्कसन गर्दैनौँ, जस्ट क्वेसन्सहरू देखाउँछौँ। र तपाईँलाई यदि यिनी क्वेसन्सहरू र यी बाहेकका अन्य क्वेसन्सहरूको चाहिँ तपाईँलाई सोलुसन चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मैले भनिहालेँ है त। ल पहिलो च्याप्टर्स रहेको छ इन्ट्रोडक्सन्स टु ओबी। यो भन्ने यो च्याप्टर्सबाट 100% एउटा क्वेसन्स त आउँछ, एउटा अथवा दुईवटा क्वेसन्स होइन, एउटा ग्रुप एमा अनि ग्रुप बीमा अथवा ग्रुप सीमा एउटा क्वेसन्स आउँछ भनेपछि दुईवटा क्वेसन्सहरू आउँछन् यो च्याप्टरबाट, भनेपछि यो च्याप्टर इम्पोर्टेन्ट छ है त। इन्ट्रोडक्सन्स टु ओबीमा चाहिँ अब मैले यहाँनिर चारवटा क्वेसन्सहरू ल्याएको छु, हेरौँ है। अनि अर्को कुरा चाहिँ इक्जामिनेसन्स क्वेसन चाहिँ दुइटै मिडियममा आउँछ है त। यो ओबी भन्ने सब्जेक्ट्सको नेपाली इङ्ग्लिस दुइटैमा आउँछ, त्यो क्वेसन नबुझ्ने भन्ने कुरा भएन होइन। ल अब पहिला सुरुमा define organisational behaviour. Organisational behaviour भनेको के हो र यसका लेभलहरू के के छन् त होइन। भेराइस लेभल अफ ओबी एनालाइसिसका चाहिँ अर्गनाइजेसन बिहेभियरका डिफ्रेन्स लेभलहरू, स्तरहरू के के छन् त, त्यसको एक्सप्लानेसन्स गर्नुहोस् भनेर आउन सक्छ। त्यस्तै गरेर च्यालेन्जेसहरू हेर्ने होइन। त्यस्तै गरेर चाहिँ अर्गनाइजेसन बिहेभियरको सिस्टम र यसका एजम्सन्सहरू के के छन् त होइन, मान्यताहरू के के छन् हेर्ने। त्यस्तै गरेर मेन्टल प्रोसेस भनेको के हो, यसको प्रोसेसलाई एक्सप्लेनेसन्स गर्ने गर्दाखेरिलाई यो चारवटा क्वेसन्सहरू मलाई इम्पोर्टेन्ट लाग्यो। यो बाहेकका अन्य कुराहरू पनि तपाईँले हेर्ने है त। ल त्यस्तै गरेर च्याप्टर 2 पर्सेप्सन एन्ड लर्निङ भन्ने च्याप्टरबाट पनि इक्जामिनेसन्समा सोध्यो भने 10+2 गरेर सोध्छ। अब यसमा पनि केही तिनवटा क्वेसन्सहरू छन्, हेरौँ। पर्सेप्सन्स भनेको के हो जान्नु पऱ्यो, फ्याक्टर एफेक्टिङ पर्सेप्सन्स यो कुराहरू हेर्ने। यो कुराहरू मैले एक्सप्लेनेसन्स पनि गरिदिइसकेको छु, केही च्याप्टर्सहरूका भिडियो छन् त्यहाँ। अनि तपाईँले चाहिँ त्यहाँ केही च्याप्टर्सका भिडियोजहरू छन् भर्खरै रिसेन्टली प्रोभाइड गरिएका, अनि त्यहाँनिर एड हुँदै हुँदै जान्छन्। तपाईँले यदि चाहिँ यसरी यस्तै गरेर चाहियो भनेर भन्नुभयो भने त्यहाँ म सक्दो प्रयास गर्छु है त, बनाउने प्रयास गर्छु, त्यो कुरा भनिहालेँ। ल अनि त्यस्तै गरेर चाहिँ explain the classical conditioning theory of learning, लर्निङको चाहिँ थ्योरी एक्सप्लेनेसन्स गर्नुहोस् भनेर पनि सोधिदिन सक्छ। त्यस्तै गरेर लर्निङ भनेको के हो, यसको प्रोसेस तपाईँले जान्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ पर्सनालिटी। पर्सनालिटीबाट पनि आयो भने 10+2मै आउने हो। अब यसमा चाहिँ पर्सनालिटी भनेको के हो त्यो जान्नै पऱ्यो। अनि यसका टाइप्स र ट्रेड्स, पर्सनालिटी हुनको लागि के के गुणहरू आवश्यक पर्छन् त्यो कुराहरू एक्सप्लेनेसन्स गर्ने। त्यस्तै गरेर यसका डिटर्मिनान्ट्सहरू र फ्याक्टर एफेक्टिङ त्यो डिटर्मिनान्ट्स र एट्रिब्युट इन्फ्लुएन्सिङ अर्गनाइजेसन्स बिहेभियर के के छन् त, यसका डिटर्मिनान्ट्स र personality attributes influencing organisation behaviour के कस्तो छ त, त्यसको एक्सप्लेनेसन्स गर्ने कुरा इम्पोर्टेन्ट क्वेसन्स हो है। त्यस्तै गरेर च्याप्टर 4 जब सेटिस्फ्याक्सन भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा 10+2 सोध्यो भने 10+2मा सोध्छ। सो अब के के क्वेसन छन् त भन्दाखेरिमा पहिलो जब सेटिस्फ्याक्सन भनेको के हो जान्नु पऱ्यो। त्यस्तै गरेर explain the effects of job satisfaction on employee performance. Employee पर्फर्मेन्समा चाहिँ जब सेटिस्फ्याक्सनको इफेक्ट कस्तो छ त होइन, त्यसको एक्सप्लेनेसन्स गर्ने। र अर्को क्वेसन्स रहेको छ यसका इम्पोर्टेन्सहरू, explain the importance and factor affecting job satisfaction. Job सेटिस्फ्याक्सन्सलाई चाहिँ इफेक्ट गर्ने फ्याक्टर्सहरू, कारकहरू के के छन् र यसको इम्पोर्टेन्ट किन छ भन्ने कुरो यो च्याप्टरको लागि इम्पोर्टेन्ट क्वेसन्स हो है त। ल। त्यस्तै गरेर अर्को च्याप्टर हेरौँ, chapter number 5 groups and team in organizations भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा 10+2मा इक्जामिनेसनमा सोध्न सक्छ सोध्यो भने। पहिला सुरुमा ग्रुप भनेको के हो, टिम भनेको के हो त्यो जान्नै पऱ्यो होइन यसका। अनि त्यसपछि explain the types अनि stage of group formation, group formations गर्ने स्टेजहरू के के छन् त्यसको एक्सप्लेनेसन्स। त्यस्तै गरेर explain the nature and significance of informal group, informal ग्रुपको चाहिँ प्रकृति कसको कस्तो छ र यसका महत्त्वहरू अथवा इम्पोर्टेन्ट र सिग्निफिकेन्स भन्ने कुरो एउटै हो होइन, त्यो कुराहरू। त्यस्तै गरेर टिम र ग्रुपमा के के डिफ्रेन्स छ भनेर सोधिदिन सक्छ, 10 मार्क्समा पनि सोध्न सक्छ अथवा 2 मार्क्समा पनि सोध्न सक्छ, यो कुराहरू तपाईँले हेर्ने है त। त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ अर्गनाइजेसनल कन्फ्लिक्ट एन्ड स्ट्रेस भन्ने च्याप्टर छ। योबाट पनि इक्जामिनेसन्समा 10+10 अथवा 15+2मा सोध्न सक्छ। सो केही क्वेसनहरू हेरौँ है त। पहिलो क्वेसन्स रहेको छ अर्गनाइजेसनल कन्फ्लिक्ट होइन, सङ्गठनात्मक द्वन्द्व भनेको के हो अनि यसका चाहिँ एप्रोचेसहरू के के छन् होइन। त्यस्तै गरेर explain the sources and approaches to conflict management, conflict म्यानेजमेन्टका सोर्सेसहरू, स्रोतहरू र यसको अप्रोच दृष्टिकोण कस्तो छ होइन। त्यस्तै गरेर concept of functional and dysfunctional conflict होइन, फङ्सनल र डाइफङ्सनल कन्फ्लिक्टको यसो कन्सेप्ट जान्ने, किनभने 2 मार्क्सको लागि सोध्न सक्छ है त। ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट। योबाट पनि इक्जामिनेसनमा सोध्यो भने 2+10मै सोध्ने हो। यस सुरुमा जान्नु पऱ्यो अर्गनाइजेसन चेन्ज भनेको के हो, अनि त्यसपछि फोर्सेस अफ चेन्ज, यो इक्जामिनेसन्समा आउन सक्ने पोसिबल क्वेसन्स हो यो फर्स्ट होइन, सोधि पनि सकेको छ क्या एकचोटि कतातिर। Define organizational development, explain the feature of organization development and organization development interventions, यो कुरा पनि जान्ने। त्यस्तै गरेर explain the Lewin's 3 step model, यो कुरा पनि तपाईँले यो क्वेसन्स पनि जान्ने है त। यो बाहेकका अन्य तपाईँले जान्नु पऱ्यो। ल, यति थियो ओबीको पार्ट। अब एचआरएममा यो फर्स्ट एचआरएमको यो जुन फर्स्ट च्याप्टर छ, फर्स्ट युनिट छ, यो पनि एकदमै बहुत महत्त्वपूर्ण च्याप्टर छ। योबाट 100% क्वेसन सोध्छ है त। युनिट 8 इन्ट्रोडक्सन्स भन्ने च्याप्टरबाट चाहिँ 10+2 अथवा 15+2मा एउटा क्वेसन सोध्छ है। अब यहाँ हेरौँ त, डिफाइन एचआरएम, यो ह्युमन रिसोर्सेस म्यानेजमेन्ट भनेको के त्यसको जान्नु पऱ्यो डिफाइन गर्न, अनि क्यारेक्टरिस्टिक्स, अब्जेक्टिभ, फङ्सनहरू जान्नु पऱ्यो है त। त्यस्तै गरेर यसको च्यालेन्जेस अनि प्रोसेस र इम्पोर्टेन्ट के कस्तो छ त एचआरएमको त्यो हेर्ने। त्यस्तै गरेर what are the major human resources outcomes, human resources आउटकमहरू के के छन् यसको डिस्क्राइब गर्ने कुराहरू छ। यसको सोल्युसन, यी सबै कुराहरू यसो न समराइज भर्जनमा चाहिन्छ भने मैले ल्याउँछु, मैले भनिहालेको छु है त। ल, अर्को च्याप्टर रहेको छ जब डिजाइन एन्ड एनालाइसिस भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि इक्जामिनेसनमा सोध्यो भने 10+2मै सोध्ने हो। पहिलो क्वेसन्स रहेको छ define job design, explain the benefits and methods of job design होइन। जब डिजाइनको चाहिँ बेनिफिट्सहरू, फाइदाहरू र यसका मेथड्सहरू के के छन् यसो हेर्ने। त्यस्तै गरेर टेक्निक, पर्पोज, बेनिफिट्स जब एनालाइसिसको त्यो कुरा हेर्ने। त्यस्तै गरेर सोर्सेस होइन, explain the various sources of job analysis information, स्रोतहरू के के छन् त, जब एनालाइसिस इन्फर्मेसनका स्रोतहरू के के छन् त त्यो कुराहरू पनि हेर्ने। यति गऱ्यो भने लगभग लगभग कभर हुन्छ है त। ल, अर्को महत्त्वपूर्ण च्याप्टर भनेको यो ट्यालेन्ट एक्विजिसन्स एन्ड डेभलपमेन्ट भन्ने एकदमै महत्त्वपूर्ण च्याप्टर हो। योबाट एउटा क्वेसन त 100% सोध्छ नै होइन, कि त 10+2 कि त 15+2 अथवा यो सबै पनि हुनसक्छ है त। 10+15+2 जे पनि हुनसक्छ, सबै पनि हुनसक्छ। 27 मार्क्सको पनि एउटैबाट सोधिदिन सक्छ भन्ने कुरा हो क्या। एउटा क्वेसन त कन्फर्म सोध्छ, एउटा 2 मार्क्सको अनि अर्को दुईवटा क्वेसन्स त होइन, अनि अरू जे पनि हुनसक्छ, 27सम्म पनि हुनसक्छ भनेर बुझ्नु पऱ्यो। अब यी क्वेसन्सहरू हेरौँ। ट्यालेन्ट म्यानेजमेन्ट भनेको के हो होइन, यसका इम्पोर्टेन्स र टेक्निक्सहरू के के छन् त्यो कुरा हेर्ने। त्यस्तै गरेर रिक्रुटमेन्ट भनेको के हो, भर्ती भनेको के हो, यसका मेथड्सहरू अनि सोर्सेसहरू एकदमै महत्त्वपूर्ण क्वेसन्स यो। त्यस्तै गरेर ट्रेनिङ निड्स को डिफाइन गर्ने र यसका मेथड्सहरू, ट्रेनिङ का मेथड्सहरू के के छन् त्यो कुराहरू हेर्ने। त्यस्तै गरेर अर्को सोसियलाइजेसन भनेको के हो, यसको प्रोसेस हेर्ने टक्क। त्यस्तै गरेर सेलेक्टिङ र ट्रेनिङ बिचको डिफ्रेन्सहरू के के छन् त अनि हेर्ने। यो बाहेकका अन्य कुराहरू पनि हेर्नु पऱ्यो है त। ल, त्यस्तै गरेर अब अर्को च्याप्टर्स हेरौँ त। Chapter number 11 performance appraisal and reward management भन्ने च्याप्टर छ। योबाट पनि सोध्यो भने 10+2मै सोध्ने हो। अब यहाँ मैले चारवटा क्वेसन्स ल्याएको छु। पर्फर्मेन्स अप्राइजल भनेको के हो, यसको मेथड्स जान्नु पऱ्यो। त्यस्तै गरेर युज पर्पोज, पर्फर्मेन्स अप्राइजलको युज पर्पोजहरू के के छ त्यो जान्नु पऱ्यो। अनि रिवार्ड म्यानेजमेन्ट भनेको के हो, अनि effective rewards, qualities of effective reward, effective रिवार्ड्सका चाहिँ क्वालिटिजहरू के के छन् त होइन, त्यो कुराहरू जान्नु पऱ्यो। त्यस्तै गरेर explain the performance appraisal practices in Nepalese organization, नेपालको अर्गनाइजेसन्समा चाहिँ पर्फर्मेन्स अप्राइजलको कस्तो प्र्याक्टिस रहेको छ त होइन, त्यो कुराहरू पनि यसो न जान्नु पऱ्यो। यो च्याप्टर्सको लागि यी इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्। ल, अब फाइनल च्याप्टर्स हेरौँ त। फाइनल च्याप्टर्स रहेको छ unit 12 employee maintenance and emerging issue in HRM भन्ने च्याप्टर छ। योबाट पनि इक्जामिनेसन्समा 10+2 सोध्यो भने 10+2मै सोध्ने हो। अनि यी इम्पोर्टेन्ट क्वेसन्सहरू हुने, explain the emerging issue and challenges of HRM होइन, एचआरएमका चाहिँ च्यालेन्जेसहरू, इस्युजहरू के के छन्। त्यस्तै गरेर define employees grievance, describe the procedures of handling grievances ग्रिभेन्स के भन्छ अब अफ the employees, यसको के के यो प्रोनाउन्सिएसन जान्ने तपाईँले यो कुराहरू जान्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को डिफाइन ग्रिन एचआरएम होइन, ग्रिन एचआरएम भनेको के हो र यसका एलिमेन्ट्स र सिग्निफिकेन्सहरू के के छन् भन्ने कुराहरू यो च्याप्टर्सको लागि इम्पोर्टेन्ट क्वेसन्स हुन्। यो बाहेकका अन्य कुराहरू तपाईँले हेर्ने मैले भनिहालेँ। र एक्जामिनेसन्सको लागि बेस्ट अफ लक, मजाले प्रिपेरेसन्स गर्ने। र तपाईँहरूलाई सम्पूर्ण च्याप्टर्सहरूको वान बाई वान भिडियोजहरू चाहिन्छ। मैले चाहिँ जस्तो एक दुईवटा च्याप्टर्सहरूको बनाइदिइ पनि सकेको छु। त्यस्तै गरेर प्रत्येक च्याप्टर्सहरूको चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। 100% अनि चाहिँ पास हुने तरिकाबाट मैले भिडियोजहरू ल्याउने प्रयास गर्छु है त। मेरा भिडियोजहरू हेऱ्यो, यो एनालाइसिस हेऱ्यो र मैले गरेका क्वेसन एन्सरहरू हेऱ्यो भने 35 मार्क्स त्यत्तिकै आइहाल्छ है। फेरि जान्नु पऱ्यो कि 100% जान्नु पऱ्यो कि है, भनेका कुराहरू 100% जानेको हुनु पऱ्यो, हेरेर मात्र त भएन होइन। हेरिसकेपछि केही कुराहरू चाहिँ दिमागमा पनि राख्यो भने मजाले पास गर्न सकिन्छ। अब यति यति क्वेसन्सहरूलाई पनि जान्यो भने यताउता कट्याङ कुटुङ पोइन्ट्सहरू तलमाथि लेख्न सकिन्छ है, किनभने थ्योरिटिकल सब्जेक्ट्समा थोरै कन्सेप्ट जान्ने कुरा हो, अनि फिचर इम्पोर्टेन्सका पोइन्ट्सहरू कहिलेकाहीँ यताउता हुन सक्छन्। त्यो यताउता हुँदैमा सबै नम्बर जाने भन्ने होइन, कम्तीमा तपाईँले लेख्नुपर्छ क्या, खाली छोड्ने होइन, जे पाए त्यही पनि लेख्नु भएन। कन्सेप्चुअल च्याप्टर कुन च्याप्टरबाट आएको छ भन्ने थाहा पाउने, अनि त्यसको कन्सेप्टको आधारमा टक्क यताउता कट्याङ कुटुङ मिलाएर लेख्ने हो भने मजाले पास गर्न सकिन्छ। अब यसको प्याटर्न त्यही हो, ग्रुप एमा चाहिँ 2 मार्क्सका क्वेसन्स आउँछन् 10वटा होइन, ग्रुप एमा चाहिँ 10वटा क्वेसन 2 मार्क्सका दरले लगभग सबै च्याप्टर्सहरूबाट आइरहन्छन् होइन, सबैभन्दाले 8 9 10वटा च्याप्टर्सबाट होइन, कुनैबाट चाहिँ अब एउटाबाट 4 मार्क्स पनि आइदिन सक्छ, लगभग 10वटा च्याप्टरबाट आउँछन् होइन, कुनै दुईवटा च्याप्टर छुट्छन्। अनि ग्रुप बीमा चाहिँ तपाईँको 6वटा क्वेसन आउने भए 5वटा गर्नु पऱ्यो। अनि ग्रुप सीमा चाहिँ ठ्याक्कै कहिलेकाहीँ ठ्याक्कै ओल्ड is गोल्डकै क्वेसन हालिदिन्छ, कहिलेकाहीँ ग्रुप सीमा चाहिँ अलिकति एनालाइटिकल वेमा लेख्ने खालका क्वेसन्सहरू, उसको कन्सेप्टको आधारमा लेख्ने खालका क्वेसन्सहरू ग्रुप सीमा आउँछन्। यसरी चाहिँ अल टुगेदर तपाईँको 125 मार्क्सको क्वेसन हुन्छ, 100 मार्क्स गर्ने त्यो कुरा छँदैछ होइन, सबैलाई थाहा छ। इक्जामिनेसन्सको लागि बेस्ट अफ लक मैले भनिहालेँ, अनि तपाईँले चाहिँ कमेन्ट गर्ने है त यदि चाहिन्छन् भने। ल गुड लक, मजाले प्रिपेरेसन्स गर्ने, आरामले चिलले। अब त तपाईँहरू कहाँ चाहन्छु हो त, 15 क्लासमा जाने हो अब निकोर्सीबाट होइन। ल